हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। आज हामीले यस्तो रहस्यमय प्रश्नको जवाब खोज गर्न गइरहेका छौँ जुन हरेक मानिसको मन र दिमागमा आउने गर्दछ। जुन प्रश्न हो, हामी मानव जाति कहाँबाट आयौँ, मानिसको सृष्टि कसरी भयो र मानिसको उत्पत्ति कहिले भयो भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। मानव जातिको उत्पत्तिबारे मानिसहरू आफैमा अनेकौं विचारहरू भएको सुन्न र पढ्न पाइन्छ। मानव भएको हुनाले सबैको विचारहरूलाई कदर गर्नु ठिकै हो, तर कसको उत्तरमा सत्यता छ र कसको उत्तरले भ्रम र अन्धविश्वास छरेको छ भन्ने कुरा सुनेर त्यसबाट निर्णय लिने अधिकार तपाईँ र मेरो हातमा हुन्छ। कुन कसको उत्तरले तपाईँ र मलाई सन्तुष्ट दिन्छ र त्यो सुनेर मात्र आफैले निर्णय लिने छौँ। त्यसको निम्ति तपाईँले पुरा यो भिडियो सुनेर यसमाको हरेक प्रश्नको उत्तरहरूलाई तपाईँले विचार गरेर निर्णय लिने कोसिस गर्नुहोस्। सबैभन्दा पहिला मानवशास्त्रीय सिद्धान्तको दृष्टिकोणमा चर्चा गरेर हेर्नेछौँ। मानवशास्त्रले मानव समाज, संस्कृति र सभ्यताको अध्ययन गर्ने गर्दछ। यसले मानव जाति जैविक प्राणीबाट विकास भएर जटिल सङ्घर्षशील प्रक्रियाबाट उत्पत्ति भएको हो भन्ने कुरा लेखेर दिन्छ, जसले जङ्गली सभ्यताबाट सामाजिक व्यवहारमा परिवर्तन भएर भाषा, संस्कृति र समाज संरचनामा विकास गरेर आजको यो अवस्थामा आएको हो भन्ने कुरामा दृष्टिकोण राखेको हामी पाउँछौँ। विश्वभरि संस्कृतिको अध्ययन गर्नेहरूले मानिसहरूको जीवनशैली र फरक फरक विश्वास राखेर चल्ने मानवहरूको सम्मान गर्नुपर्छ भन्ने शिक्षा सिकाएको हुन्छ। जस्तो कि अमेजोनका आदिवासी, नेपालका राउतेहरूलाई समुदायमा सामेल गराएर जीवनशैली र संस्कृतिको सभ्यता सिकाउनुपर्छ भन्ने मान्यता यो मानवशास्त्र सिद्धान्तले राखेको हुन्छ। अब नम्बर 2 मा वैज्ञानिक दृष्टिकोणमा मानवको उत्पत्तिको सिद्धान्त बारेमा हामी हेर्नेछौँ। आधुनिक विज्ञान अनुसार मानिसको उत्पत्ति साना साना सूक्ष्म जीवहरूको क्रमिक विकासबाट भएको हो भन्ने आफ्नो सिद्धान्तमा लेखेको हामी पाउँछौँ, जुन सूक्ष्म जीवहरूको लाखौँ वर्षसम्मको विकास प्रक्रियाबाट विभिन्न प्रजाति हुँदै होमोसेपियन्सद्वारा मानिस बनेर आएको हो भन्ने विश्वास राख्दछ। यो मानिसको जाति होमोसेपियन्स करिब 3 लाख वर्ष अगाडि पूर्वज अफ्रिकामा देखा परेको थियो। त्यसैको विकासबाट अहिलेको मानिस बनेको हो भन्ने कुरा सिद्धान्तमा उल्लेख गरेको हामी पाउँछौँ। मानिसको पुर्खाहरूको प्रत्यक्ष प्रमाण हाम्रो वरपर रहेको चिङपाङजिङ हो भनेर प्रमाण दिएको हुन्छ। यही चिङपाङजिङ समयकालसँग उत्परिवर्तन भएर प्रारम्भिक मानिसको विकास हुँदै जाँदा उपकरण र भाषाहरूको साथमा जटिल समाजको विकास गर्दै अहिलेको अवस्थामा आएको हो भन्ने वैज्ञानिक दृष्टिकोण भएको हामी पाउँछौँ। अब हामी बाइबलीय दृष्टिकोणबाट तपाईँ र मैले मानिसको सृष्टिको बारेमा हेर्नेछौँ। बाइबललाई खास गरी इसाईहरूको धार्मिक किताब हो भनेर चिन्ने गरिन्छ। यसमा मानिसको सृष्टिको बारेमा परमेश्वरले मानिसलाई छैटौँ दिनमा भूमिको माटोबाट एक रूप र आकारमा बनाउनु भएको हो भन्ने कुरा लेखिएको छ। अनि मानिसको नाकमा सृष्टिकर्ता परमेश्वरले आफ्नो श्वास फुकिदिएर पहिलो मानिस आदम जीवित प्राणी भएको हो, यो कुरालाई विश्वास दिलाएको छ। अनि मानिसलाई परमेश्वरले आफ्नै प्रतिरूपमा नर र नारी गरी सृष्टि गर्नुभयो भनेर उत्पत्ति 2:7 पदमा वचनले प्रमाणित गरेर दिइएको छ। त्यसपछि उत्पत्ति 1 अध्यायको 27 र 28 पदमा परमेश्वरले तिनीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भन्ने आशिष दिनुभयो। अनि मानिस पृथ्वीमा यसरी भरिँदै आएको हो भन्ने विश्वास सत्य बाइबलको वचनले दिलाएको हुन्छ। यसरी हामीले हाम्रो जीवनको उत्पत्ति र सुरुवात भएको भन्ने बारेमा तीनवटा प्रश्नको उत्तरहरूलाई हामीले यसबाट हेर्ने गर्यौँ। यसबाहेक अरू धेरै मानिसहरूको अलग अलग उत्तरहरू हामी पाउँछौँ, तर हामी मुख्य यी तीनवटा मध्ये आज हामीले निर्णय गर्न जानेछौँ कि कुन उत्तरले तपाईँ र मलाई सन्तुष्ट दिन्छ। तपाईँले कमेन्टमा लेख्नुहोला। मानवशास्त्रको ज्ञानले जैविक विकासबाट मानिसको सृष्टि भयो भन्ने कुरा हामीले पढ्यौँ। वैज्ञानिक दृष्टिकोणमा विकासवादको लाखौँ अरबौँ वर्षको होमोसेपियन्सको विकासले मानिस विकास भएर आएको हो भन्ने कुरा हामी पढ्यौँ। त्यसैगरी सत्य बाइबलको वचनमा सृष्टिकर्ता परमेश्वरले भूमिको माटोबाट सृष्टि गरेर मानिस बनेको हो भन्ने उत्तरलाई हामीले हेऱ्यौँ। यी तीनवटै दृष्टिकोणले मानिसको उत्पत्ति बारेमा फरक फरक ढङ्गबाट उत्तर दिएको हामी पायौँ। तपाईँलाई कुन चाहिँ उत्तर विश्वसनीय लाग्यो, तपाईँले आफ्नो दृष्टिकोण र आफ्नो भनाइलाई यसमा दिन सक्नुहुन्छ।